ऋण लिएको तपाईँले एउटा प्रमाण देखाइदिनु पऱ्यो नि। कि चाहिँ ऋण लिएको तमसुकमा रवि लामिछानेको ल्याप्चे रहेछ भन्नु पऱ्यो। ऋण लिँदा त ऋण तमसुकमा सही त गर्नु पर्ला नि त, सहकारीमा टेक्न जानु त पर्ला नि, नागरिकता बोकेर जानु पर्ला, धितो बोकेर जानु पर्ला, होइन र?
सहकारीबाट संसदीय छानबिन समितिले चाहिँ ऋण लिएको चाहिँ देखियो,
देखिएन भने कुनै पनि सहकारीबाट ऋण लिएको देखिएन।
देखिएन भने
अब ऋण लिएको देखिएन भने मुद्दा चाहिँ कहाँबाट चलाएको?
ए यो त्यो के अरे सिग्नेचरहरू सबै कुरा मिल्न आएको कुरा अहिले पछिल्लो पटकको रिपोर्टले त रवि लामिछानेको प्रत्यक्ष त देखिएको कुरा
यही त हो प्रतिशोध। एकदमै सुन्नुहोस्, अनि ऋण तमसुकमा रवि लामिछानेले ल्याप्चे लगाएको मिल्न आएछ?
पछिल्लो पटक पर्साको हो क्या, त्यहाँको त मिल्न आएको छ।
त्यो त छैन त, होइन कुनै पनि। सुन्नुहोस्, दुईवटा कुरो, एउटा दुईवटा कुरो देखाइदिएँ। यदि रवि लामिछानेले ऋण लिएको छन् भने नेपाल सरकारले, अनुसन्धान निकायले, अदालतले अथवा प्रहरी प्रशासनले के देखाउनु पर्यो भन्दाखेरि ऋण रवि लामिछानेले फलानो फलानो सहकारीको ऋण तमसुकको ल्याप्चे चाहिँ लगाएर ऋण लिएको रहेछन् भनेर प्रमाणित गर्नु पर्यो। एक गगन थापाले जस्तो त्यो खोस्टो कागज एउटा खाली पाना हल्लाएर भएन।